प्रधानजी
शिवगढी विकासको लागि सबै टोली लागिरहेको छ।
के छ अङ्कल? मेयर साहब कस्तो लागिरहेछ उकालो हिँड्दा?
शिवगढीको अवलोकन र शिव भगवानको दर्शन।
उपमेयरज्यू।
शिवगढी मन्दिर व्यवस्थापन समितिका पदाधिकारीहरू, पत्रकार, यस वडाका रामगोपाल चौधरीज्यू।
शिवगढी किल्लाको विषयमा यति चासो र माया दिनुभएकोमा मैले शमशेर नगरपालिका प्रतिनिधिलाई हाम्रो चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनकि यो विषयमा जति शिवराज नगरपालिका लागिरहेको थियो, अझ त्योभन्दा बढी जुन उहाँले चाहिँ आफ्नो चाहना र इच्छा शक्ति देखाउनु भयो, त्यसको फलस्वरूप आज यसरी हामीले यहाँ कार्यक्रम गर्न सकेका छौँ। यहाँ सबैभन्दा बढी हाम्रो अलिक समस्या के भइरहेको छ भने जुन मोटर बाटो चाहिँ निर्माण जुन हामीले अहिले गर्न सकिरहेका छैनौँ, त्यस कारणले गर्दा पनि यहाँको विकासमा चाहिँ अलिकति अवरोधहरू आइरहेको छ र यसको लागि पनि अहिले हामीले शिवराज नगरपालिकाले पहल गरिरहेका छौँ। तलसम्म त हामीले हजुरको फेससम्म बाटो ल्याइसकेका छौँ भने अहिले पर्यटन को पैसा र शिवराज नगरपालिकाको बजेटबाट हामीले फेरि चाहिँ बाटो निकाल्ने तयारी पनि गरिरहेका छौँ। मैले यो कुरा हजुरलाई अलिक विस्तृतमा भन्न चाहेँ। यहाँ शिवरात्रिको दिन लाखौँ व्यक्तिहरू चाहिँ यहाँ चाहिँ हजुरको चाहिँ पूजा गर्न आउनुहुन्छ, तर वास्तवमा यहाँको पहिचान भनेको शिव मन्दिर भन्दा पनि यो गढीको पहिचान हो। आज गढीको पहिचान चाहिँ लुकेको अवस्थामा छ।
प्रत्यक्ष सुपरिवेक्षमा हाम्रो संसदीय दल गणको नेतृत्वमा चाहिँ नेपाली सेनाद्वारा चाहिँ यो शीघ्र प्रभावी योजना क्विक इम्प्याक्ट प्रोजेक्ट चाहिँ यो लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्ला शिवराज नगरपालिका वडा नम्बरमा शिवगढी मन्दिर परिसरमा रङरोगन, विश्राम गृह, होम घरहरूको जस्तापाता बदली, घन्टी अर्पण तथा नवनिर्मित शौचालय भवनको निर्माण सम्पन्न भई आज।